कार्यक्रम अन the स्पोटमा यहाँहरूलाई स्वागत छ। म कृष्ण पाण्डे। कार्यक्रम अन the स्पोटमा रहेर आज हामी यो नेपाल र भारतको सिमानामा रहेको एउटा विवादमा कुरा उठिरहेको छ, जुन भारतले 10 गजा, जुन यो म उभिएको ठाउँनिर भनेको म 10 गजामा उभिएको छु, 10 गजादेखि करिब 50 मिटरको नजिकैको दूरीमा अहिले भने अब भारत सरकारले आफ्नो लागि एउटा बाटो निर्माण गरेको छ, जुन त्यो निर्माणले यो क्षेत्रका भूभागहरू जति पनि खेतीयोग्य भूभागहरू रहेका छन् सबै डुबानमा पर्ने 100% छ। किनकि त्यो बाटोको हाइट करिब 7-8 फुट माथि उठाइनु र बिचबिचमा पानी बग्ने नहरहरू नराखिनुले गर्दाखेरि यहाँका किसानहरू ठुलो मर्कामा पर्ने निश्चित देखिएको छ। आज हामी यसै विषयलाई लिएर यहाँका जनप्रतिनिधि त्यसै गरी यहाँका स्थानीयवासीहरूको गुनासो सहितको आज यो कार्यक्रमलाई हामीले सेट गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता पारिपट्टि जुन यो 10 गजा क्षेत्र रहेको छ, यो 10 गजा क्षेत्र म उभिएको ठाउँदेखि उता पारिपट्टिको भनेको भारत सरकार भारतले निर्माण गरेको बाटो देख्न सकिन्छ। यो बाटोले गर्दा यहाँका किसानहरूलाई ठुलो मर्कामा पर्ने निश्चित भइसकेको छ, किनकि यहाँका खेतीयोग्य जमिनहरू पनि जुन अब बर्खाले डुबान भइसकेपछि यहाँका उर्वर भूमिहरू पनि सबै नाश हुने अवस्थामा रहेका छन्। यो क्षेत्रमा त्यसै पनि एउटा बाढीको चपेटामा परेका जनताहरू हुन् भने अझ यो बाटो निर्माण भइसकेपछि पक्कै पनि यहाँका डुबानमा पर्नेछन्, यहाँका खेतीहरू डुबानमा पर्नेछन्। यो भारत सरकारले यति बेला हामी कोरोनाको यो कहरमा छौँ, यो दुःखद घडीमा रहेर पनि एउटा छिमेकी राष्ट्रले गर्नुपर्ने सहयोग त आफ्नो ठाउँमा सहयोग गरेकै होला, तर यो बेलामा यहाँका स्थानीयहरूलाई भने अर्को कोरोनाको त्रास सँगसँगै आफूले गरेर उब्जनी गरेर खाने खेतीयोग्य जमिनहरू डुबानमा पर्ने अर्को चिन्ताले पनि पिरोलिरहेको छ। छिमेकी राष्ट्र भारतले निर्माण गरेको जुन यो बाटो रहेको छ, पूर्व पश्चिमको लागि बनेको बाटोमा यो क्षेत्रमा यो रोहिणी गाउँपालिकाको नजिकै रहेका छौँ, हामी सिमानामा रहेका छौँ। यस क्षेत्रमा यो बाटो निर्माणलाई व्यवस्थित भएन भने यहाँका जमिन त्यसै गरी यहाँका घरहरू पनि डुबाउन पर्नेछन्। यिनीहरूले जुन यो बाटो निर्माण गर्दा जुन कलभर्ट राखिनु पर्ने थियो, त्यसै गरी पानी निकासको लागि पनि राखिनु पर्ने थियो, अहिलेसम्म राखेको देखिएको छैन। हामी हेरिरहेका छौँ यो दृश्य 10 गजाबाट 50 मिटरको दूरीमा यसरी यो बाटो निर्माण कार्य भइरहेको छ। यो बाटो अहिले पनि चलिरहेको छ। यहाँका स्थानीयहरू त्रसित अवस्थामा रहेका छन्। अब बिउ बीज राखिसकिएको छ। अब रोप्ने बेलामा डुबानले गर्दाखेरि यहाँका घरहरू त्यसै गरी खेतहरू डुबान भइसकेपछि यिनीहरूले खेती गर्न नपाउने हो कि भन्ने पिरोलेले यिनीहरूलाई सताइरहेको छ। यद्यपि यहाँका स्थानीय जनप्रतिनिधिहरूले र प्रदेश सरकारले पनि यस विषयमा चासो दिन आवश्यक छ। यहाँका खेतीयोग्य भूमिहरूलाई डुबान हुनबाट रोकाउनु पर्नेछ। यहाँका स्थानीयहरूको पिरमर्का बुझ्नुपर्नेछ। जुन तपाईँ यहाँको स्थानीयको नाताले जुन हाम्रो रमिनीज्यूले पनि आफ्नो कुराहरू राख्नुभएको छ, यो पहल गर्ने कुरा पनि राख्नुभएको छ र तपाईँहरूलाई कतिको असर पर्ने सम्भावना हुन्छ? तपाईँहरू यहाँका खेतीयोग्य जमिनहरू के असर कसरी असर प्रभावित पर्छन् तपाईँहरू?
अहिले यो जुन भारतले एकतर्फी रूपमा अहिले यो प्रधानमन्त्री परियोजना अन्तर्गत जुन बाटो बनाइरहेको छ, वास्तवमा यो बाटो हाम्रो यो दशगजासँग जोडिएर हामी देखिरहेका छौँ। हाम्रो 15 मिटरदेखि 20 मिटरसम्मको मात्रै डिस्टेन्समा हाम्रो दशगजाको क्षेत्रलाई छोएर बनाइरहेको छ। र यसको अघि भने जस्तै यो अहिले बढीमा पनि 6-7 फिटसम्म यसको हाइट हुने भन्ने कुरा हामी बुझेका छौँ। र यो यसले नेपाली भूमिलाई के कस्तो असर पार्छ भन्ने कुरा हामी विगतका केही समयहरूलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। वास्तवमा जुन अहिले दशगजामा हामी उभिरहेका छौँ र यो दशगजा हिजोको असारमा, असार साउन भाद्रतिर यहाँ ठुलो पानीको जमावट हुन्थ्यो र अहिले जुन यो दशगजा बनाइरहेको छ, दशगजाको बाटो बन्दाखेरि यसको 200 मिटर माथि पनि अर्को बाटो पनि रहेको छ भारततर्फ र त्यो भारतको तर्फको बाटोले पनि यहाँ ठुलो मात्रामा पानीको ड्रेन, पानीको बहावलाई रोकिरहेको थियो र यो ड्रेन भइरहेको थियो। त्यसको प्रभाव हाम्रो नेपालतिर पनि व्यापक मात्रामा परिरहेको थियो र यो दशगजाभन्दा हाम्रो नेपालतर्फको भाग पनि हिजो पनि डुबानमा हुने अलिअलि अवस्था देखिन्थ्यो भने अब यो जुन 6-7 फिटको हाइटमा यो जुन बाटोसँग जोडिएर जुन बाटो बनाइरहेको छ, यसबाट हामी सहजै अनुमान गर्न सक्छौँ कि अब हाम्रो यो हजारौँ बिघा हाम्रो यो रोहिणी गाउँपालिकाको वार्ड नम्बर 5 र 6 जुन दुईवटा हामी अहिले जुन ठाउँमा हामी उभिरहेका छौँ, यो 5 र 6 को सिमाना हो र यहाँको लगभग हजारौँ हजार बिघाले यो डुबानमा पर्ने निश्चित भाव भइसकेको छ। किनभने जुन यो बाटोको जुन पानीको बहाव निकास हुनुपर्ने हो त्यो पटक्कै कहीँ कतै देखिएको छैन र यसले गर्दाखेरि हामी सहजै अनुमान गर्छौँ कि अब यहाँको उत्पादनलाई यसले प्रत्यक्ष असर पार्छ र यसले विशेष गरी बस्तीलाई पनि असर पार्छ। जुन यहाँ इमलीहावा, बर्वा, बुची लगायत बिसनपुरा लगायतका जुन यो बस्तीहरू छ, यो बस्तीलाई पनि प्रत्यक्ष प्रभाव पारिरहेको अवस्था हामी देखिरहेका छौँ र बस्तीमा पनि पानी पस्ने सम्भावना रहेको छ। र यसले गर्दाखेरि अब यहाँ लगत्तै भारततर्फ तिनवटा बाटो यहीँ हामीसँग लगभग 200-250 फिटमा 200-250 मिटरको बिचमा तिनवटा बाटो तपाईँ हामीले प्रश्न देख्न सक्छौँ, जुन हामी यहाँबाट देखिरहेका छौँ। र यो अहिले यो पानीको ड्रेनको रूपमा काम गर्छ र यो सुरक्षाको दृष्टिकोणले भए तापनि र यातायातको दृष्टिकोणले भए तापनि भारतले हामी नेपालीलाई अहिले हेप्ने काम गरिरहेको छ। र हाम्रो यो जुन एउटा स्वस्फूर्त रूपमा रोटीबेटीको जुन सम्बन्ध हो भारत र नेपालको, त्यसलाई यसले बिगार्छ, किनभने हिजो जुन सद्भाव थियो अहिले यो पानी ड्रेनले गर्दाखेरि हिजो जुन हाम्रो मलिसागर बाँध र हाम्रो खुर्दा लोटन बाँधहरू जुन हामी भोगिरहेका थियौँ, सुनिरहेका थियौँ, अहिले त्यो हामी आफ्नो भूमिमा हेर्न पाइरहेका छौँ। र अब लगत्तै एक महिना पछि बर्सात हुनेछ, ठुलो पानी यहाँ ड्रेन हुनेछ र तपाईँ हामी फेरि यहाँ तराह तराह हुनेछौँ भन्ने हामीले महसुस गरिरहेका छौँ अहिले।
धन्यवाद। आज हामी रोहिणी गाउँपालिकामा रहेको जुन यो सीमा क्षेत्रमा रहेका छौँ, जसले यहाँ भारतले निर्माण गरेको बाटोको कारणले गर्दा यहाँका खेतीयोग्य जमिनहरू, यहाँका जुन घरहरू डुबानमा पर्ने निश्चित भइसकेको छ। कोरोनाको सङ्कटमा परेका बेला एउटा तनावमा हुँदाहुँदै फेरि अबका यी जमिनहरूमा कसरी उपार्जन गर्ने, हामी कसरी बाँच्ने भन्ने अर्को तनाव सिर्जना भएको छ। आज यसै विषयमा रहेर यस निर्वाचन क्षेत्रबाट एक नम्बर निर्वाचन क्षेत्र कबाट जित्नुभएका, यहाँबाट प्रदेशसभामा जानुभएका प्रदेशसभा सदस्य डाक्टर कृष्ण प्रसाद न्यौपानेसँग हामी यस विषयमा प्रदेश सरकारले गरेका पहलहरू, उहाँहरूले आफ्नो यहाँका जनताहरूलाई गर्ने पहलको विषयमा कुरा गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद छ।
आज हामी पनि यो स्थलगतमै यही स्पोटमा आएका छौँ। अहिले हामी 10 गजमा उभिएका छौँ। यहाँदेखि करिब करिब 50 मिटरको दूरीमा भारत सरकारले बाटो निर्माण गरेको छ। यो तपाईँहरूलाई कहिलेबाट थाहा थियो र यसबाट पर्ने असरहरूको लागि यहाँका जनताहरूलाई तपाईँले के गर्नुहुन्छ?
यो विशेष गरेर अहिले जुन यो बाटो बनिरहेको छ नेपाल भारत सीमा को 10 गजादेखि एकदमै नजिकमा, कुनै ठाउँमा 15 मिटरको डिस्टेन्स छ, कुनै ठाउँमा 15, 20, 30 गरेर करिब करिब 50 मिटरभन्दा टाढा छैन। यसरी त्यो बाटो फेरि 4 लेनको बाटो बन्दैछ र अहिले पनि हामी देखिरहेका छौँ 6 फिटभन्दा बढी चाहिँ हाइट भइसकेको छ र यो हिसाबले यो बाटो कम्प्लिट हुँदाखेरि करिब करिब 7-8 फिट यसको हाइट हुन्छ। त्यो भइसकेपछि जति बेला यो बाटो बन्छ त्यति बेला यो नेपालतिरको यो भूमि पुरै डुबानमा पर्ने, बर्खामा पुरै डुबानमा पर्ने अवस्था छ। त्यसो भएको हुनाले अहिले भारतले यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत यो बाटो बनाइरहेको छ। यो सर्वप्रथम त मैले यो न्यूज 24 मार्फत मैले सम्पूर्ण नेपालका नेपाली जनताहरू र भारतीय पक्षलाई के भन्न चाहन्छु भने यो बाटो भारत पक्षले रोक्नुपर्छ र नेपाल सरकारले कूटनैतिक पहलबाट वार्ता गरेर यो बाटो यहाँबाट बन्न दिनु हुँदैन। यो सरकारले पहल गर्नुपर्छ, सङ्घीय सरकारले र प्रदेश सरकारले पनि यसमा चाहिँ मैले कुरो राखिसकेको छु। संसदमा बोल्दाखेरि नै यो विषयमा मैले बोलेको छु र मैले यो कुरा उठाइरहेको छु। यदि यो बाटो बन्न दिने हो भने वास्तवमा यहाँको जमिन, खेतीयोग्य जमिन चाहिँ भोलि डुबानमा पर्छ र बर्मा, बुची, इम्लीअबा, बोधबार, विष्णुपुरा लगायतका धेरै गाउँहरू भोलि चाहिँ डुब्ने र यहाँबाट बसाइसराई गर्नुपर्ने अवस्था सिर्जना हुँदैछ। हजारौँ बिघा जमिन चाहिँ यहाँ चाहिँ जलमग्न हुँदैछ।
यो कुरा जस्तै तपाईँहरूले यो बाटो अहिले भर्खर मात्र निर्माण भएको त होइन, विगतका दिनदेखि पनि सबैले देखिरहेको कुरा हो। तपाईँहरूले विगतमा कुरा आवाज उठाउनु भएन, अहिले अन्तिम चरणमा बाटो बनिसकेपछि आवाज उठाउँदै हुनुहुन्छ।
यो बाटो मक्सिरदेखि बनाउन सुरु गरेछ भारत पक्षले र बिचमा यो लकडाउनको बेलामा यो बन्द भयो, काम भएको थिएन र अहिले फेरि चाहिँ यो काम सुरु गरिएको छ र अहिले रफ्तारले काम सुरु गरेको छ। पहिला त सामान्य अलिअलि माटो राखेको थियो, त्यति ख्याल पनि भएन। जब यो बाटो उचाइ बढ्दै गयो र एकदम चाहिँ 6-7 फिट उचाइको बाटो बन्ने र एकदम पूर्व पश्चिम 10 गजामा सटाएर यो बाटो बनाउन थालेपछि वास्तवमा हामी चाहिँ गम्भीर बनेका छौँ अहिले।
अब त्यो त यो सधैँ अब सबैले बुझिआएको कुरा हो कि डुबानमा त पर्छ नै। तपाईँहरूले विशेष पहल के गर्नुपर्छ र यहाँका स्थानीयहरूलाई कसरी तपाईँहरूले ढुक्कसँग हामीले यो कुरा बस्न अथवा उनीहरूको जुन जलमग्न हुनबाट जोगाउनुको लागि तपाईँहरूले अब गरिने पहलहरू के हुन्छन् तत्कालको लागि?
अब यो त एउटा लिम्पियाधुरा, लिपुलेख, कालापानीतिर एकातिर समस्या छ, भारतले जमिनै मिचेको छ र यहाँ चाहिँ नेपालको जमिनलाई जलमग्न गराएर नेपाललाई दबाउने काम, नेपाल र भारतको एउटा राष्ट्रियताको हिसाबले हेर्ने हो भने नेपाल र भारत समान हो।
नेपाल पनि एउटा सार्वभौम सत्ता सम्पन्न देश हो, स्वतन्त्र देश हो, भारत पनि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो। यो हिसाबले दुईटा देशको समान अस्तित्व छ। तर हामीले जसरी अहिले भारतले बाटो बनायो त्यही ढङ्गले हामी यतातिर नेपालतिर बाटो बनाउँथ्यौँ भने वास्तवमा उनीहरूले हामीलाई बनाउन दिन्थेन, उनीहरूले अहिलेसम्म रोकिसकेका हुन्थे। र हामीलाई थाहा छ कतिपय सन्धि सम्झौताहरू भएका छन् र ती सन्धि सम्झौतामा प्राकृतिक नदीको बहावलाई असर पर्ने, कतिपय दुईटै राज्यलाई असर पर्ने खालका संरचना बनाउँदाखेरि 8 किलोमिटरको भित्र चाहिँ बनाउन नपाउने, सीमादेखि 8 किलोमिटरभित्र बनाउन नपाउने त्यो चाहिँ उल्लेख छ। र हामीले यो गण्डक सम्झौता छ, यो गण्डक सम्झौता अनुसार हामीले नारायणघाटमा पनि हामी चाहिँ बाँध बनाउन पाउँदैनौँ भने यिनीहरूले यहाँ आएर 10 गजादेखि करिब करिब 20-25 मिटर नजिकमा यिनीहरूले चाहिँ यति अल्को बाटो बनाइरहेका छन् र यो बाटोले वास्तवमा नेपाललाई ठुलो असर पार्दैछ र नेपालको ठुलो भूभाग हजारौँ बिघा जमिन चाहिँ जलमग्न हुँदैछ। वास्तवमा यो रोकिनुपर्छ, दुवै देशको बिचमा वार्ता गरेर यो रोकिनुपर्छ। हामीले सुरुमा के सोचेका थियौँ भने जमिनकै लेभलमा बाटो लग्यो भने ठिकै छ, पानी बग्न पाउँछ भने हामीलाई आपत्ति थिएन। तर अहिले त बाटो धेरै अल्को भइसक्यो। अहिले हामी हेऱ्यौँ धेरै अल्को बाटो भइसकेको छ, 6-7 फिट अल्को भइसकेको छ। अब यो हिसाबले बाटो बन्दा त भोलि जलमग्न हुन्छ। अब यसरी बाटो बन्ने हो भने यो बाटो बन्न दिनु हुँदैन।
अब जुन तपाईँले अघि भन्नुभयो यो समथर तरिकाले बाटो बनायो भने नेपाललाई असर गर्दैन पनि भन्नुभएको छ। र अर्को कुरा जुन तपाईँले अघि भने जस्तै यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बाटो यसरी नजिकै निर्माण गर्न यो 10 गजा आसपासमा पाइँदैन भन्नुभयो। अब तपाईँहरूले जस्तै उतापट्टि सरकारसँग पनि पहल गर्ने खोजखोज गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भएको छ अथवा त्यसको लागि तपाईँहरूले अब चाल्ने कदमहरू के हुन्छ?
अब यस विषयमा मैले रूपन्देहीको प्रमुख जिल्ला अधिकारीलाई पनि मैले कुरो गरिसकेँ। प्रशासनिक क्षेत्रबाट तपाईँले यो पहल गर्नुहोस् है भनेर मैले भनेको छु र जिल्ला प्रशासन कार्यालयबाट गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयमा त्यो जानकारी गराउने काम पनि सुरु भएको छ र मैले पनि यो कुरो उठाइसकेको छु, प्रदेश सभामा उठाएको छु। अब विभिन्न ढङ्गले अहिले हामी उठाइरहेका छौँ र वास्तवमा नेपाललाई भारतीय पक्षले दबाउने, हेप्ने र मिच्ने काम भइरहेको छ। यो हाम्रो निम्ति सह्य हुँदैन र यसको विरोध गर्नुपर्छ। र यदि यो बाटो यसरी नै बनाउँछ भने भोलि यता नेपालतिरका जनता उठेर यो बाटो भत्काइदिनु पर्ने स्थिति आउँछ। किनभने जब यता डुबान हुन्छ भने त्यति बेला जनता यहाँ डुबेर बस्न हामी सक्दैनौँ। जनता डुबेर बस्ने कुरासँग हामी कोही पनि सहमत छैनौँ र भोलि बिहान यो बाटो भत्काइदिनु पर्ने स्थिति आउँछ र हामी त्यो कडा कदम पनि हामी चाल्न बाध्य हुनेछौँ।
अन्तिममा तपाईँ यसै क्षेत्रबाट निर्वाचित पनि हुनुभएको, यहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले वास्तवमा जनताहरूले विरोध गरिराख्नु भएको छ, उहाँहरू आत्तिराख्नु भएको छ। यहाँका जनताहरू यो बाटो बन्नु हुँदैन, तपाईँले रोकिदिनु पर्यो भनेर भनिराख्नु भएको छ। हामीले आवाज उठाइरहेका छौँ। अब यो बाटो रोकिनुपर्छ। दुवै देशको बिचमा कूटनैतिक तरिकाले वार्ता गरेर यो बाटो यहाँबाट हटाइनुपर्छ, अलिक तल लगिनुपर्छ, अथवा उनीहरूले यहाँ चाहिँ के गर्ने हो, नेपाललाई डुबाउ नहुने गरी त्यो सन्धि सम्झौतालाई ख्याल गर्ने गरी भारतले चाहिँ काम गर्नुपर्छ। यो ढङ्गले निचा तरिकाले जाने हो भने वास्तवमा यो राम्रो हुँदैन, हाम्रो निम्ति सही हुँदैन। हामी जोरदार तरिकाले विरोध गर्छौँ र विरोध मात्रै होइन कि भोलि आवश्यक पर्यो भने यो बाटो भत्काउन पनि हामी तयार हुन्छौँ।
धन्यवाद।
ल, यहाँलाई धन्यवाद।
पक्कै पनि हामीले उहाँसँगका कुराहरू पनि बुझेका छौँ, उहाँले संसदमा गरेका कुराहरू पनि सुनेका छौँ। त्यसै गरी उहाँले विज्ञप्ति पनि आफ्नो तर्फबाट निकाल्नु भएको छ। उहाँले राजनीतिक त्यसै गरी कूटनीतिक तरिकाले यहाँका सबैहरू मिलेर यो बाटोको लागि, यो यहाँको यो डुबानलाई बचाउनुको लागि के गर्नुपर्छ हामी लाग्छौँ भनेर पनि प्रतिबद्धता जनाउनु भएको छ। यहाँका स्थानीयहरूका गुनासो पनि हामी सुनेछौँ। यसै क्रममा हामी आज यही स्पोटमा आइसकेका छौँ र यस क्षेत्रका निर्वाचित जनप्रतिनिधि त्यसै गरी अहिलेका तत्कालका स्थानीयहरूसँग पनि हामी कुरा गर्नेछौँ। यसै क्रममा फेरि हामी जोडिन चाहन्छौँ यहाँनिर सनोज यादव हुनुहुन्छ, गाउँपालिका यो रोहिणी गाउँपालिकाको प्रमुख हुनुहुन्छ उहाँ। उहाँले यस क्षेत्रमा रहेर यो क्षेत्रहरूलाई के गर्दै हुनुहुन्छ र यसमा यो जुन बाटोको यो निर्माण भइसकेपछि उहाँको एउटा प्रत्यक्ष उहाँले दिन रात देखिसकेको बाटोलाई उहाँले के गर्दै हुनुहुन्छ यस विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
एउटा तपाईँ यहाँ नजिकै हुनुहुन्छ र यो गाउँपालिकाको तपाईँ प्रमुख पनि हुनुहुन्छ।
यस क्षेत्रमा जुन यो बाटो भइरहँदा तपाईँहरूलाई विगतमा याद थियो कि थिएन, अथवा यहाँका गुनासो जनताहरूले के खालका कस्ता गुनासाहरू तपाईँमा लिएर आउँछ?
सर्वप्रथम धन्यवाद। अहिले हामी रोहिणी गाउँपालिकाको 5 नम्बर वार्डको एकदम नमस्ल्यान्डमै छौँ, भारतीय र नेपालको सीमामै छौँ। र यो बाटो हेर्ने हो भने हाम्रो रोहिणी गाउँपालिकाको 5वटा वाडा छोएको छ, जो कि 16.5 भन्नाले 16.5 किलोमिटर एरिया छोएको छ। र यसमा केही दिन पहिला थोरै माटो खटानहरू पनि भएको थियो, त्यो पनि थोरै ठाउँमा कहीँ 50 मिटर कहीँ 100 मिटर गरेर बाटो बनाउँछ भन्ने सङ्केत त्यतिखेर देखिएको थियो। र यो महामारीले गर्दा जुन एउटा विश्व नै त्रसित भएको छ, कोरोना भाइरसको रूपमा जुन महामारी आयो, त्यो लकडाउनहरूको कुरामा दिएर बन्द थियो, काम गरेको थिएन हामीहरूले। अहिले सबैलाई त्यो जग्गाको मुआवजा दिइसकेको छ, हामी यहाँको स्थानीयलाई बुझेका छौँ। र त्यसरी चाहिँ नि अहिले बाटोको निरन्तरता बढाएको छ, कामको निरन्तरता एकदमै बढाएको छन्, जो कि हेर्न सक्नुहुन्छ। अहिले हामी सबै बाटो बार्डरमै छौँ, अगाडि हेर्न सक्नुहुन्छ, यता पनि हेर्न सक्नुहुन्छ। यो जति काम गरेछन् यो एक हप्ताभित्रको काम हो। एक हप्ताभित्रमा अहिले उहाँहरूले 5 फिट 6 फिटको हाइटमा पुर्याइसक्नु भएको छ। र यो बाटोले गर्दा सबभन्दा समस्या पर्ने भनेको रोहिणी गाउँपालिकाको जनतालाई, यता पूर्वीतिर रूपन्देहीको पूर्वीतिर पर्ने गाउँपालिका हाम्रो, यसमा सबभन्दा बढी मार्का पर्ने यहाँको जनतालाई हो। समथिङ 35,000 जनता समस्या खेप्नुपर्छ। त्यसपछि पनि तपाईँको डुबान हेर्ने हो भने कमसेकम 2-3 हजार बिघा जग्गा यो पानीले डुब्छ। उहाँहरूले बाटो बनाउनु भयो, त्यसको लागि हामीलाई केही अब्जेक्सन छैन, नोमेन्स ल्यान्ड मिच्नु भएको छैन, त्यो बाटोमा मिचिएको छैन। तर रह्यो कुरा उहाँहरूले त्यो पानीको निकास दिन पर्यो। पानीको निकास नदिकन जुन बाटो बनाइराख्नु भएको छ, खुल्ला रूपले पानी बग्दाखेरि प्रशस्त मात्रामा सबैतिरबाट गइरहेको अवस्थामा थियो। र अहिले उहाँहरूले एक बाइक बाटो चाहिँ बनाउँदाखेरि ठाउँ ठाउँमा दुईवटा तिनवटा कहीँ कहीँ हेम पाइप लगाउनु भएको छ। त्यो हेम पाइपले त धान्दैन। अहिले आउन लागेको बर्खा धानको सिजन पनि हो, धानमा धेरै किसानहरू निर्भर पनि छन्। त्यो अहिले नै असर पर्ने देखिन्छ र यही उसमा चाहिँ सिजनमा सबभन्दा नोक्सान भनेको एक रोहिणी गाउँपालिकाको जनतालाई खेप्नुपर्छ। बडा चिन्तित पनि छन् यहाँको गाउँपालिकाका वासीहरू।
जुन यो तपाईँलाई मैले अघि पनि भनेको थिएँ, जस्तै यहाँका स्थानीयहरूले यसलाई लिएर कस्ता खालका गुनासाहरू बढी गरेका छन् र उहाँहरूले के भनिरहनु भएको, अब खेती गर्ने बेला पनि आउँदैछ।
यहाँका जनताहरू चाहिँ मैले भने अघि बहुत त्रसित छन्, चिन्तित छन्, हामी फसल गर्ने कि नगर्ने, भोलि पानी आइदियो भने पानी यताबाट छेकिन लागेको छ, सबै फसलहरू नोक्सान हुन्छ। हामीसँग यहाँ बर्डरमा भएको छेउमा भएको सबै धेरै टोलहरू गाउँहरूमा जाँदाखेरि यहाँ पब्लिकको धेरै गुनासो छ र चिन्ता पनि त्यत्तिकै छ। चिन्ता उहाँहरूको चिन्ता भनेको हाम्रो चिन्ता हो। हामीले अस्ति पनि मैले पत्रकार सम्मेलन गरेकै बार्डरमै नै हो, त्यतिखेर पनि भनेको थिएँ, त्यसमा चाहिँ नि हाम्रो केन्द्रीय सरकार प्रदेश सरकारको ध्यान पुगोस्, किनकि हामी अब स्थानीय तहको मात्रै भएर उताबाट कुनै समन्वय भएको छैन यो बाटोको विषयमा, माथि भएको छ कि छैन यो जानकारी पनि हामीलाई छैन। बार्डरमा बसेको नाताले हामीले यसको खेप्नुपर्छ डाइरेक्ट हामीले नै। त्यस कारणले केन्द्रीय सरकार प्रदेश सरकारको ध्यान पुगोस् भन्ने अस्ति पनि मैले चाहिने मिडियाको मार्फतबाट पुर्याएको थिएँ। यहाँको जनता बहुत चिन्तित छन्। त्यो अहिले पनि म भन्न चाहन्छु, उहाँहरूले छिटोभन्दा छिटो यसको विषयमा पहल होस्। भोलि फिनिसिङ भइसकेपछि मैले भन्न पाउँदैन कि मलाई थाहा भएन, प्रदेशले पनि भन्न पाउँदैन मलाई थाहा भएन, सङ्घीयले पनि भन्न पाउँदैन मलाई थाहा भएन। त्यस कारणले अहिले समयमा सबैको ध्यान पुगोस्, सबै मिलेर चाहिँ यसको निकास निकालौँ। म यो जानकारी गराउन चाहन्छु।
धन्यवाद। हामी यसै सिलसिलामा फेरि जोडिन चाहन्छौँ। यहाँका स्थानीय पनि हुनुहुन्छ उहाँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र विशेष गरी उहाँ यहाँको स्थानीय भएको नाताले पनि उहाँले भोगेका पीडाहरू, भोग्नुपर्ने पीडाहरूको विषयमा कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। जुन तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, तपाईँले पनि यहाँ खेती गर्नुहुन्छ, एउटा राजनीतिक पनि हुनुहुन्छ, राजनीतिमा पनि हुनुहुन्छ तपाईँ केन्द्रीय सदस्यको नाताले, र यहाँका किसानहरू सँगसँगै तपाईँले भोग्ने पीडा पनि हो। यस विषयमा तपाईँहरूको के छ, तपाईँहरूले गर्नुपर्ने पहलहरू अथवा सरकारले, केन्द्रीय सरकारले के गरिदिए त्यो जस्तो लाग्छ?
सर्वप्रथम तपाईँहरूलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। जुन यहाँ हामीले गर्नुपर्ने कार्य आज तपाईँहरूले पत्रकार बन्धुहरूले आएर तपाईँहरूले जुन कुरा हाम्रो कुरा देशभरि उठाउने एउटा आवाजको रूपमा तपाईँहरू माध्यम हुनुभएको छ। त्यसकारण सर्वप्रथम तपाईँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हेर्नुहोस्, अब यो जुन प्रकारको सडक बनाइराखेको छ, कहीँ पनि हामी पुल पुलोसो नाला कहीँ पनि हामी देखिराखेको छैनौँ। यो एकात्मक रूपमा यो भारतले जुन प्रकारले यो निर्णय गर्यो, सडक बनाइरहेछ, यो निश्चय नै यो क्षेत्रमा एउटा ठुलो जलाशयको रूपमा यो परिणत हुन्छ। यो जलाशयले यहाँको जनतालाई, नेपाली जनताहरूलाई पक्का नै असर गर्छ। त्यसकारण मलाई लागेको छ बाउडर साइडमा एक त गरिब जनताहरू, प्राय गरिब जनताहरू छन्, धेरै झोपडीहरू छ। मलाई लाग्छ यो जलाशय भयो भने पुरै डुबानमा पर्छ, जनता त्राह त्राह हुन्छ। यसको असर हामी सबैलाई पुग्छ।
जुन यहाँ अन्दाजी तपाईँहरूले यो कति हजार जतिको सङ्ख्यामा यहाँका खेती किसानहरू हुनुहुन्छ, जुन कति हजार प्रभावित पर्ने सम्भावना हुन्छ?
होइन, यहाँ त अब तपाईँ अब यो रोहिणी हो, अब भारतको के छ मलाई जहाँसम्म लाग्यो यो जुन अहिले बाउडरमा बनाइरहेछ, अहिले 20 मिटर बाउडर जुन एरिया हो, 20 मिटर दूरीमा उहाँहरूले सडक बनाइराखेको छ। यो त अब लाखौँ लाख हेक्टरसम्म उहाँहरूको जुन यो प्लान हो, पुरा नेपालभरि बाउडरमा बस्ने नेपाली जनताहरूलाई असर गर्छ। यसले अहिले हाम्रो नेपालको सरकारले ध्यान दिएन भने मलाई लाग्छ यो ठुलो एउटा आपत्तिको रूपमा, विपत्तिको रूपमा अहिले कोरोनासँग हामी लडिराखेका छौँ। यही बिचमा भारतले एक्कासी यो निर्णय गरेर जुन प्रकारले सडकको निर्णय गर्यो, देश भनेको भारत ठुलो होला, हामी सानो होला, तर हाम्रो पनि मानमर्दन त्यही हो, भारतको पनि मानमर्दन त्यही हो। हामी एउटा मित्र राष्ट्र भएको हुनाले एउटा मित्र राष्ट्रले एउटा मित्र राष्ट्रको अनबल कहिले पनि सोच्नुहुन्न।
पक्कै पनि हामीले स्थानीयका गुनासा पनि सुन्यौँ र यहाँका जनप्रतिनिधिहरू र नेताहरूको दलहरूले पनि के कसरी यस्तो यो जुन योलाई रोक्न सकिन्छ भन्ने पहलहरू भने चालिसक्नु भएको छ। म उभिएको यो दशगजामा म उभिएर बोल्दै गर्दा अहिले पनि बाटोको निर्माण कार्य चलिरहेको छ। हामीले उहाँका पनि कुराहरू सुन्यौँ। यसभन्दा उतापट्टि 200 मिटर पर पनि फेरि अर्को पनि बाटो निर्माण गरिएको छ। त्यो बाटो निर्माण भइसकेपछि यहाँका करिब हजारौँ स्थानीयहरूलाई प्रभावित छन्, यहाँका घरहरू डुबानमा पर्नेछन्, यहाँका खेतीहरू डुबानमा पर्नेछन् र त्यसपछिका आउने समस्याहरू भने अहिले पनि अर्कल गर्न सकिँदैन। किनकि हामी अहिले कोरोनाको कहरमा छौँ। कोरोनाले गर्दाखेरि हामी एउटा त्रास भएको छ। यहाँका स्थानीयदेखि लिएर नेपाल अधिराज्यभरि नै छ। छिमेकी राष्ट्र भारतले देशका विभिन्न भूभागहरूमा हाम्रो सिमाना मिच्ने काम गरेको छ भने नेपालको चित्त दुखाउने काम गरेको छ। पक्कै पनि यो रोकिनुपर्छ। सम्बन्धित निकायले यसलाई बेलैमा ध्यान दियोस्। आजलाई अन the spot कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा हामी पुनः भेटिनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।